तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ चर्चित अनुहार, पछिल्लो समय अझ समाजसेवामा उहाँको कदम अझ अगाडि बढिरहेको छ। नेकपाका नेता सँगसँगै पिएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। आज हामी विशेष त पछिल्लो समय चर्चाकै विषय छ हेमा श्रेष्ठ, जसको कुरालाई लिएर पुण्य गौतमले पनि साथ सपोर्ट गरिरहनु भएको छ। यही विषयमा थप अपडेट गराउनको लागि आज हामी उपस्थित भएका छौँ। पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
के छ पछिल्लो समय हेमाजीको अवस्था के छ? आज चौकीमा उपस्थिति भन्ने कुरा थियो, त्यो उपस्थिति पनि देखिएन, के छ तपाईँलाई के जानकारी छ यो विषयमा?
यो फड्के किनाराको साक्षी भएर हस्ताक्षर गर्ने मध्ये एक म पनि हुँ। छायाजी र हेमाजीको बिचमा सहमति गराउन मैले पनि थुप्रै पापड बेली। दुई बिच सहमति त भयो, लिखितम भयो, लेखापढी भयो, पढी बाची सुनाउने काम पनि भयो, हामी सहमत छौँ पनि भन्नुभयो र दुवैजनाले मिडियामा आएर बोल्ने, बाहिर आइसकेपछि सार्वजनिक अभिव्यक्ति दिने र म पुण्य गौतमले पनि त्यहाँ केही बोल्ने, सहमति भएको जानकारी गराउने भनेर एसपी मुकेश सिंहजीको सामुन्नेमा त्यहाँ त्यो सहमति भयो। सहमतिको मसी नसुक्दै छायाजी बाहिर आइसकेपछि उहाँ मुख लुकाएर बाहिर जानुभयो। हामी बिचमा सहमति भयो, हामीले कन्फेसन्स गऱ्यौँ, मैले आइन्दा अब यस्तो कुरा बोल्नेवाला छैन भनिदिएको भए खेलै खत्तम, न बाँस रहन्थ्यो न बाँसुरी बज्थ्यो। एकअर्कालाई सम्मान गरेर हात मिलाएर चिया खुवाएर बकैदा छुट्याउने हाम्रो प्लान थियो, तर हाम्रो सपना के हो त? सबै हुरीले उडाइदियो। र अहिले पनि हेमाजीले एकदमै त्यो कुरामा अडान लिनुभएको छ, जसरी पनि सार्वजनिक रूपमा उहाँले त्यो आत्मालोचित हुनैपर्छ भन्नुहुन्छ। मैले चाहिँ के भने, ए बहिनी छोडिदिनुहोस् न, तपाईँ मेरो एउटा भाइटिका लगाउन योग्य बहिनी हो, मेरो दिदीबहिनी नहुँदा अथवा भएकै अवस्थामा पनि तपाईँसँग भाइटिका लगाउने मेरो प्लान छ। भान्जा जस्ता, भान्जा भान्जी जस्ता तपाईँका तामाका मुना जस्ता रहर लाग्दा सन्तान छन्, तपाईँ सोनामजीसँग मिल्नुपर्छ। तारे भिरमा तपाईँको सम्बन्ध लडखडाए पनि आखिर सोनामजीले पनि त म केटाकेटीको जिम्मेवारी लिन्छु भनेर मसँग टेलिफोन गर्नुभएको छ। तपाईँहरूको डिभोर्स कुनै पनि हालतमा हुन नदिन मैले एकदम भगीरथ प्रयत्न गरिरहेको छु। यो कुरा छोडिदिनुहोस्, नजानी गाउँको बाटो नसोधौँ भन्छु। उहाँको चित्त बुझेन र त्यो अन्तर्गत हिजो मलाई उहाँले जसरी पनि जाउँ भनेर नाकमा नत्थी लगाए जस्तै गरी अब एक प्रकारले सकारात्मक हिसाबले बुझ्नु होला यसलाई। हामी त्यहाँ गयौँ, गइसकेपछि हस्याङ र फस्याङ, अनि त्यहाँ एसपी साहबले के भन्नुभयो भने एसपीजीले जसरी पनि हामी भोलि उपस्थित गराउँछौँ भन्नुभयो। हामी त्यहाँबाट निस्क्यौँ, प्रतिक्रिया पनि सोही अनुसार दिइयो। म उहाँसँग छुट्टिएर यहाँ एकजना साथी यहीँ नजिकै हुनुहुन्छ, बाइकमा यता के आएको थिएँ अलिकति हेमाजी ट्याक्सी चढेर जानुभएको थियो, फेरि फोन आयो, ल अब यहाँ त वित्यास भयो, छायाजी त भर्खरै त्यहाँ प्रवेश गर्नुभयो भन्ने कुरा आयो। आइसकेपछि फेरि हामी हाप र झाप गर्दै गयौँ, तर त्यो गलत सूचना रहेछ। हामी त्यो गलत सूचनाको शिकार भयौँ।
सूचना दिने को थिए?
अब को को अननोन नम्बर छ, त्यो रिसर्च हुँदैछ, त्यसको विषयमा को हो भन्ने इन्भेस्टिगेसन हुँदैछ र कसैले दुःख दिने नियत राख्यो भन्नु न त्यसमा। र यो जाडोमा दौडधुप हुनाले बच्चा केटाकेटी पनि गलेको अवस्था, खाना खान नसक्ने, हेमाजी पनि गलित थकित। आज वास्तवमा चौकीमा बोलाएको पनि थियो, उहाँ जान सक्नु भएन, अब म पनि जान सकिनँ। म त अब यति सिटामोल खाएर हिजो अस्ति हिँडेको थिएँ, अहिले भर्खर इम्प्रुभ हुँदैछ मेरो पनि हेल्थ, मेरो पनि छोरो अब आफ्नो परिवारको रक्षा कल्याण गर्नुपर्ने हुन्छ। तैपनि यो सम्बन्ध नटुटोस्, उहाँहरूको सम्बन्ध सुमधुर होस् भनेर मैले धेरै प्रयत्न गरेँ। र यो पुण्य गौतमले निस्वार्थ ढङ्गले एउटा परिवार जुटाउनको निम्ति, मिलाउनको निम्ति यति पापड बेलेको छ। र के भयो भने आज चाहिँ उहाँ गलित हुनुभयो। केही सहयोगहरू उहाँलाई गर्नको लागि देश विदेशका साथीहरू तत्पर रहनुभयो। अस्ति तपाईँले देखिहाल्नुभयो, पुण्य गौतमको नाममा पनि 5000 भनेर एकजना अमेरिका बस्ने स्वनाम धन्य सहयोगी मनको व्यक्तित्वले पठाउनु भएछ। मैले सारा क्यामेरा मिडियाको सामु त्यो 5000 रुपियाँ तपाईँहरू राख्नुहोस्, यो कुनै गरिबलाई दान दिनुहोस् भने मैले पिएचडी बाबालाई अहिले अब मेरो गाउँमा 1-1.5 बिघा जमिन छ, त्यहाँबाट अलि पैसा आउँछ, मैले आफ्नो घाँस कटाएर त्यहाँ लगेर 5000 दिएँ र 1000 रुपियाँ हिजो मैले 10,000 दिन्छु भनेर तपाईँहरूको अगाडि बोलेको छु। त्यो बाबुलाई पढाइदिने, त्यो सुत्केरी हुन नसकेर भ्याकुम लगाएर आन्द्राभुँडी छ्यालब्याल गरेर समाप्त गरेको त्यो बाबुलाई, त्यो परिवारलाई पढाउनको लागि मैले त्यहाँ केही बन्दोबस्त स्कुलमा भर्ना गर्न म लबिङ गर्छु भनेको छु। मेरो त्यो प्रतिबद्धता हो। त्यहाँ पनि 1000 दिएँ। म कुनै कुबेरको ढुकुटी चलाउने मान्छे होइन, मेरो हातमा पैसा भयो भने चिलाउँछ। अहिले मसँग 10-15 हजार थियो, अब बुटीटाट भइसकेँ। र अर्को आज पनि मैले मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम र हिमादेवी गौतमको नाममा धेरै नसके पनि 1000 रुपियाँ दिएँ।
पुण्यजीको यो सामाजिक कार्य जुन छ यसमा पक्कै पनि
हिमादेवी नाम, उहाँको पनि नाम हिमा, मेरो परम पूज्य आमाको, स्वर्गीय आमाको नाम पनि हिमा, त्यो नामसँग मलाई मातृवात्सल्यता फिल हुन्छ, हिमा हिमा। त्यस कारणले गर्दाखेरि मैले आज उ गरेँ। आज पनि धेरै साथीहरूले मद्दत गर्न खोजिरहनु भएको छ। उहाँ फेरि ऋणमा चुर्रोमा डुबेको हुनुहुँदो रहेछ। उहाँ त्यो पीडा नबताउने, खान नपाए पनि भोकभोकै बस्ने। र अहिले चाहिँ मैले बुझेँ उहाँको हेल्थ कन्डिसन खराब भएको हुनाले, बच्चा केटाकेटीहरू पनि चिसोमा धेरै गलित थकित ज्वरो आएको हुनाले उहाँ कहीँ हिँडडुल गर्न सक्नु भएको छैन अरे।
हेमाजी अहिले अस्पतालमा हुनुहुन्छ त्यसो भए?
हजुर, अस्पतालमा भन्दा पनि क्लिनिकबाट दबाई ल्याएर फलोअप गरेर ट्रिटमेन्ट गरिरहनु भएको होला। डिटेल्स त बुझ्न पाएको छैन, त्यो समाचार सुनि।
यसको बारेमा डिटेल्स यति बेला हामी प्रत्यक्ष कुराकानी गर्न सक्छौँ नि त, यहाँबाट सक्दैनौँ?
बिरामी मान्छेलाई किन फोन गर्नु?
तर पनि एकचोटि कल गरेर उहाँ बिरामी हो कि अथवा यो जुन उहाँले धर्ना दिन्छु होइन, सोसाइटी गर्छु, विभिन्न कुराहरू यसबाट मोड्नु भएको हो कि के हो, एकचोटि फोन गर्नुहोस् न,
हजुर, गरौँ है त। त्यसो भए के रहेछ स्वास्थ्य स्थिति?
एकचोटि फोन गर्नुहोस्। स्वास्थ्य स्थिति बुझौँ।
स्वास्थ्य लाभको कामना गरौँ न।
हुन्छ, फोन लगाउनुहोस् न त।
हजुर
यति बेला पुण्यजी डायल गर्दै हुनुहुन्छ हेमाजीलाई, फोन लागेको छ, लाउड स्पिकर गरौँ न।
हजुर हजुर। हेमाजी, हजुर बहिनी नमस्कार। तपाईँ अस्वस्थ हुनुभयो, तपाईँको स्वास्थ्य लाभको कामना गरौँ। अस्वस्थ भएको कुरा यहाँ सुन्नमा आयो। दिउँसो हामीले भेट्दा पनि होइन, अब यस्तो उहाँले त मलाई के जानकारी गराउनु हो भने, अब आज तपाईँ अस्वस्थ भएको, तपाईँ सन्चो छैन, सन्चो नभइसकेपछि धपेडी गर्दै हाप र झाप गर्दै स्यास्या फ्याम्या गर्दै आउन उपयुक्त हुँदैन भन्ने कुरा आयो। तपाईँ स्वास्थ्य लाभ होस्, तपाईँलाई आराम गर्नुहोस्। के भएको तपाईँलाई? दबाई चलाउनु भएको छ कि दबाई पानी हामीले केही मद्दत गर्नुपर्छ कि यताबाट? के खास गरी तपाईँको बच्चालाई डायरिया भएको अनि तपाईँलाई पनि अस्वस्थता भएको, तपाईँलाई के ज्वरो आयो अथवा के भयो? हजुर, ल तपाईँ नआत्तिनुहोस्, तपाईँको ओखती मुलोको लागि यहाँ भाइहरू पनि तयार हुनुहुन्छ। म एकजना भाइलाई त्यहाँ पठाइदिन्छु। के पठाइदिउँ दबाई, के पठाइदिउँ? हजुर, ए बहिनी माइन्ड नगर्नु होला, अब आज साँझ पऱ्यो, म चाहिँ अलि भ्याउँदिनँ होला, निर्दयी भयो दाजु नभन्नु होला। मेरो पनि अब छोरा, मेरो आफ्नो सन्तानको रक्षा गर्नुपर्छ, अरू काम पनि गर्नुपर्छ। म यसो गर्छु, भ्याएँ भने दुई चारजना साथीका साथ त्यहाँ आउँछु, तपाईँको बच्चालाई त्यहाँ हस्पिटलाइज गरिन्छ, होइन भने म त्यहाँ कसैलाई पठाइदिन्छु, त्यहाँबाट तपाईँको छोरालाई त्यहाँ। तपाईँ चिन्ता नगर्नुहोस्, त्यहाँ तपाईँको छोरालाई कतैतिर एडमिसन गर्ने अथवा के गर्ने, हस्पिटल भर्ना गर्ने कि अथवा चेकअप गर्ने, त्यो प्रबन्ध हामी मिलाउँला है, ढुक्क हुनुहोस्। यस्तो सुन्नु न बहिनी, यस्तो तपाईँको बच्चाहरूलाई बिसन्चो छ, तपाईँलाई पनि बिसन्चो छ, आवाज पनि सुकेको छ, यस्तो बेलामा तपाईँ धपेडी नगर्नुहोस्, आज आराम गर्नुहोस् तपाईँ। ठिक छ। यो सेक्युरिटी एउटा पक्ष हो, जिउ रहे घिउ खाइन्छ। अहिले मैले फोन राखेँ, तपाईँको थप उपचार, तपाईँको बच्चाको उपचारको लागि यो पुण्य गौतम दाजु मात्रै होइन, सबैले मद्दत गर्छन्। हस् हस् ल धन्यवाद, तपाईँ आराम गर्नुहोस्, ल टेक केयर। हस्, thank you. ल
ओके, उहाँको बच्चा पनि बिरामी, उहाँ पनि आफै अस्वस्थ हुनुहुँदो रहेछ।
हजुर,
अब यो जुन छायाजीले मिडियासँग माफी माग्ने कुरा छ होइन, यो माफी नमागिन्जेलसम्म म सुसाइड गर्छु, छोराछोरीलाई पनि झुन्डाउँछु, आफू पनि झुन्डिन्छु भन्ने जुन एउटा अडान छ नि, तपाईँ एउटा दाजुको नाता सँगसँगै तपाईँले यस्तोमा आवाज उठाइरहनु भएको छ, कुन रूपमा लिनुहुन्छ यो कुरालाई? यो जायज हो? किनकि हरेक कुरामा मुद्दा लड्दै अगाडि बढिरहेको एउटा छायाले भित्र त उनले माफी मागिसकेकी थिइन्, मिडियामा माफी माग्नै पर्छ यो अडान लिनु जायज हो त?
त्यही त, हिजो पनि उहाँ त्यहाँ जाँदाखेरि उहाँमाथि ढुङ्गा प्रहार गर्ने अस्ति नै पनि काम भयो। हिजो पनि उहाँ जाँदा पिछा गरेको, उहाँलाई पछ्याइरहेको त्यो अनुभूति उहाँले गर्नुभयो। त्यसकारण उहाँले इन्सेक्युरिटी फिल गरेको त पक्कै हो। सेक्युरिटीको इन्तजाम गर्न आइजी साहबसँग पनि अरूसँग पनि हामीले कुराकानी गरेका छौँ। मिडियाको पनि सबभन्दा ठुलो सरोकार यही छ। अब यसलाई हामीले अन्तर्राष्ट्रिय मुद्दाको लेभलमा चर्काउनु भन्दा पनि यो एउटा पारिवारिक मुद्दा हो। तर पारिवारिक मुद्दा भए पनि घर घरको मुद्दा, आम मुद्दा भनेर यसलाई अन्डरस्टिमेट गर्न मिल्दैन, यसलाई सल्टाउनुपर्छ। श्रीमान श्रीमतीको झगडा अब परालको आगो भने जस्तो अब एक हिसाबले भन्दाखेरि यो सल्ट्याउनुपर्छ, यसलाई हामीले धेरै चर्काउनु हुँदैन। अब जहाँसम्म यो अपहत्या गर्छु आदि इत्यादि भन्ने कुरा छ नि, अर्नेस्टो हेमिङवे भन्ने एउटा विश्वप्रसिद्ध नोबल पुरस्कार विजेताको नाम तपाईँले पक्कै पनि सुन्नुभएको छ, ओल्ड म्यान एन्ड सी लेख्ने, उनले पनि आत्महत्या गरेका थिए। यासुनरी कावाबाता भन्ने नोबल पुरस्कार पाउने विश्वप्रसिद्ध साहित्यकारले पनि आत्महत्या गरेका थिए। त्यसै गरी रोमो ह्युन भन्ने कोरियाको तात्कालीन राष्ट्रपतिले पनि आत्महत्या गरे। त्यसकारण आत्महत्या साधारण मान्छेले मात्रै गर्छ भनेर नठान्नुहोस्। जीवनमा हुत्ती हारेका पामर, लाची, कायर, पानी आन्द्राले मात्रै होइन, कहिलेकाहीँ आवेशमा आएर कुनै पनि मान्छेले गलत फैसला लिन सक्छ। हेमा बहिनी दह्रो खरो हुनुहुन्छ, जीवनप्रति आशावादी हुनुहुन्छ, उहाँ केही गर्न चाहनुहुन्छ, महत्त्वाकांक्षी हुनुहुन्छ। त्यसकारण मैले उहाँलाई लाख धेरैचोटि कोसिस गरिसकेँ, सम्झाइसकेँ, तपाईँहरूले पनि सम्झाउनु भएको छ। सारा मान्छेले पहल लिएका छन्। मलाई आशा भरोसा विश्वास छ अन्तिममा उहाँले कुरा बुझ्नुहुन्छ, यो अमूल्य जीवनको सदुपयोग गर्नुहुन्छ, आत्महत्या गर्नु हुँदैन भन्ने मेरो दृढ मत हो। न छायाजीले गर्नुहुन्छ न उहाँले।
जस्तो यही कुरामा चाहिँ होइन, सोनामजीले चाहिँ बच्चा चाहिँ मागेको भन्ने कुरा पनि आएको छ, के हो यो, के कुरा हो यो चाहिँ?
हो, मसँगै टेलिफोन गर्नु हो, म बच्चाको जिम्मेवारी लिन्छु, म पिता हुँ, मलाई पनि बच्चाको माया छ भन्नुभयो। अनि मैले के भने बच्चाको ओनरसिप लिनुहोस्, किनभने तपाईँको रक्त सम्बन्ध हो। शेर्पा वंश वृक्षको कुलदीपक र कुलदीपिका हुने दुई आँखाका नानी जस्ता रहर लाग्दा तामाका मुना जस्ता सन्तान छन्। तपाईँले गोद लिनुहोस्, बुढाबुढी मिल्नुहोस्, एउटै छानामुनि बस्नुहोस्, एकै रथका दुई पाङ्रा हुनुहोस्, बस योभन्दा फर्स्ट क्लास कुरा के हुन्छ? हामी त भाइटिका लगाउँला, थप्पडी बजाउँला, तपाईँको बच्चाको उज्जवल भविष्य होस्, मेरा पनि भान्जा भान्जी जस्ता भइसके भन्ने मेरो कामना हो। यहीँबाट पनि मैले टेलिफोन गरेको थिएँ।
हुन्छ, यो जानकारी अपडेट गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. Punya Gautam मात्रै होइन, सबै समाजसेवीहरूले, सबै सामाजिक अभियन्ता, सबै राजनीतिक कर्मी, सबै गण्यमान्य बुद्धिजीवी, समाजका अग्रगण्य मान्छेले यसमा पहल लिनेछन्, मेरो आशा भरोसा विश्वास छ। धन्यवाद।